मित्रहरू, हिजो हामीले लेवीको किताब 17 अध्याय पढेको थियौँ। यो अध्यायमा रगतद्वारा प्रायश्चित भन्ने विषयमा पढेको थियौँ भने इजरायलीहरूलाई कुनै पनि प्राणीको रगत नखानु भनेर एकदमै कडा आज्ञा गरेको बारेमा हामीले पढेको थियौँ। आज हामी लेवीको किताब 18 अध्याय पढ्नेछौँ। यसको शीर्षक छ विवाहको सम्बन्धमा निषेध गरिएका कुराहरूका नियमहरू। पढौँ मित्रहरू। 1। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 2। इस्राएलीसँग कुरा गर र तिनीहरूलाई भन, म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ। 3। मिस्र देशका कामहरू अनुसार जहाँ तिमीहरू बस्थ्यौ तिमीहरूले नगर्नु, अनि कनान देशका कामहरू अनुसार जहाँ म तिमीहरूलाई लैजान्छु तिमीहरूले नगर्नु, न त तिनीहरूका विधिहरूमा नै हिँड्नु। मित्रहरू, यो 3 पदमा परमेश्वरले एकदमै कडा आज्ञा गरिरहेको कुरा छ। जति बेला यी इजरायलीहरू मिस्र देशमा थिए अनि मिस्र देशमा बस्दाखेरि उनीहरूले जुन पनि प्रकारको मिस्रको एउटा विधिहरू थियो, अघि रीतिरिवाजहरू थियो, उनीहरूको नियमहरू थियो, त्यस अनुसार नगर्नु तिमीहरूले अब भनेर भनिरहेको छ। अनि जुन चाहिँ ठाउँ म तिमीहरूलाई लाँदैछु, अर्थात् त्यो ठाउँको नाम चाहिँ के हो? कनान हो, कनान देश। अब त्यो कनान देशको कामहरू अनुसार पनि नगर्नु भनिरहेको छ यहाँ मित्रहरू। कामहरू अनुसार भन्नाले चाहिँ त्यो जुन पनि प्रकारको त्यहाँको नियमहरू छ, रीतिरिवाजहरू छ, विधिहरू छ, उनीहरूले परम्पराहरू छ, अघि उनीहरूको आफ्नै के छ, देवदेवताहरू छ, त्यस अनुसार चाहिँ उनीहरूले जस्तो गर्ने चाहिँ तिमीहरूले नगर्नु भनेर यहाँ भनिरहेको कुरा है मित्रहरू। हामी तल पढ्दै जाउँ। 4। तिमीहरूले मेरा नियमहरू मान्नु र मेरा विधिहरूमा हिँड्ने गरी तिनलाई पालन गर्नु। म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ। 5। यसकारण तिमीहरूले मेरा विधिहरू र मेरा नियमहरू पालन गर्नु। जुन मानिसले ती पालन गर्दछ त्यो तीद्वारा नै जिउनेछ। म नै परमप्रभु हुँ। 6। तिमीहरूमध्ये कोही पनि आफ्नो कुनै रगतको नातेदार कहाँ उसको तन उगार्न नजानु। म नै परमप्रभु हुँ। अर्थात् मित्रहरू, यो नातेदार कहाँ नजानु भन्ने यो जुन पनि छ, यो चाहिँ अब आफ्नो रगतको नातेदारहरूसँग चाहिँ विवाहहरू नगर्नु भन्ने कुरा है मित्रहरू। यहाँ तल पढ्दैछु। 7। तिमीले आफ्ना बुबाको तन वा आफ्नी आमाको तन नउगार्नु, ऊ तिम्री आमा हो, तिमीले उसको तन नउगार्नु। 8। तिमीले आफ्नी सौतेनी आमाको तन नउगार्नु, त्यो त तिम्रै बुबाको तन हो। 9। तिमीले आफ्नी बहिनीको तन, चाहे ऊ आफ्नै बुबाकी छोरी वा आफ्नै आमाकी छोरी होस्, चाहे ऊ घरमा जन्मेकी होस् वा परदेशमा जन्मेकी होस्, तिमीले तिनीहरूको तन नउगार्नु। 10। तिमीले आफ्नो छोराकी छोरी वा आफ्नी छोरीकी छोरीको तन अर्थात् तिनीहरूको तन नउगार्नु, किनकि तिनीहरूको तन तिम्रो आफ्नै तन हो। 11। तिम्री सौतेनी आमाकी छोरीको तन जो तिम्रै बुबाद्वारा जन्माइएकी हो, ऊ चाहिँ तिम्री बहिनी हो, तिमीले उसको तन नउगार्नु। 12। तिमीले आफ्नी फुपूको तन नउगार्नु, ऊ त तिम्रा बुबाको रगतको नातेदार हो। 13। तिमीले तिम्री आमाकी बहिनीको तन नउगार्नु, किनकि ऊ त तिम्री आमाको रगतको नातेदार हो। 14। तिमीले आफ्ना बुबाको भाइको तन नउगार्नु, तिमी उसकी पत्नी कहाँ नजानु, ऊ त तिम्री काकी हो। 15। तिमीले आफ्नी बुहारीको तन नउगार्नु, ऊ चाहिँ तिम्रो छोराकी पत्नी हो, तिमीले उसको तन नउगार्नु। 16। तिमीले आफ्नो भाइकी पत्नीको तन नउगार्नु, त्यो त तिम्रै भाइको तन हो। 17। तिमीले कुनै स्त्री र उसकी छोरी दुवैको तन नउगार्नु, न त तिमीले उसको छोराकी छोरी वा उसकी छोरीकी छोरीलाई उसको तन उगार्नलाई स्वास्नी तुल्याउनु। तिनीहरू रगतका नातेदार हुन्, यो त दुष्टता हो।
18। तिमीले आफ्नी पत्नी जीवित हुँदाहुँदै उसलाई कष्ट दिनलाई उसको साथमा उसकी बहिनीलाई उसको तन उघार्नलाई स्वास्नी नतुल्याउनु। 19। अनि जबसम्म कुनै स्त्री आफ्नो अशुद्धतामा पर सरेकी हुन्छ तबसम्म तिमी उसको तन उगार्नलाई ऊ कहाँ नजानु। 20। अनि आफ्नो छिमेकीकी पत्नीद्वारा आफूलाई अशुद्ध तुल्याउन तिमीले त्यससँग पर स्त्री गमन नगर्नु। 21। अनि तिमीले आफ्ना सन्तानमध्ये कसैलाई मोलेकका निम्ति आगोमा नचढाउनु, न त तिमीले आफ्ना परमेश्वरको नाम अपवित्र तुल्याउनु। म नै परमप्रभु हुँ। मित्रहरू, यो 21 पदमा यहाँ मोलेकका निम्ति भनेको हामीले शब्द पायौँ। यो मोलेक भनेर भनिँदैछ यहाँ, यसलाई म मार्क गर्दैछु मित्रहरू। आफ्ना सन्तान मध्ये कसैलाई मोलेकका निम्ति आगोमा नचढाउनु। अब यो मोलेक भनेको चाहिँ मित्रहरू यो कनान देशको प्राचीन देवता भनेर भनिन्छ। हामीले यो आउने हाम्रो अघिल्लो अध्यायमा पढ्न पाउँछौँ यसको बारेमा। मोलेक चाहिँ एउटा देवता हो जो चाहिँ कनानीहरूले पुज्ने गर्थे। त्यो देवतालाई चाहिँ उनीहरूले यस्तो खालको पूजा गर्थे भनेर भनेको छ बाइबलमा। उनीहरूले आफ्नो सन्तानहरूलाई जिउँदै आगोमा चढाउँथ्यो अरे। यति क्रूर खालको एउटा पूजा हुन्थ्यो रहेछ मित्र है त। अनि यो मोलेकलाई चाहिँ यो प्रकारको पूजा नगर्नु भनेर यहाँ भनिएको छ। अनि यसको बारेमा हामी बादमा पढ्छौँ मित्रहरू। हामी पढ्दै जाँदाखेरि हामी भेट्छौँ यो कुराहरू है त। यो मोलेक भन्ने चाहिँ एउटा अहिले हामी यति जानिराखौँ, यो चाहिँ एउटा प्राचीन कनानी मानिसहरूको चाहिँ के हो, एउटा देवता हो रहेछ है त मित्र है। सो यहाँ आफ्नो सन्तानहरूलाई कसैलाई पनि यो मोलेकका निम्ति आगोमा नचढाउनु भनेको छ है त। न त तिमीले यहाँ परमेश्वरको नामलाई अपवित्र नै तुल्याउनु भनेर भनिएको कुरा है मित्रहरू। हामी तल पढ्दै जाउँ। 22। तिमीले स्त्रीसँग झैँ गरी पुरुष गमन नगर्नु, यो त घृणित कार्य हो। 23। अनि तिमीले त्यसद्वारा आफूलाई अशुद्ध तुल्याउनका निम्ति कुनै पशु गमन नगर्नु, अनि कुनै स्त्री पशुसँग कुकर्म गर्नलाई त्यसको सामु खडा नरहोस्, यो त भ्रष्टता हो। 24। यस्ता कुनै काम गरेर तिमीहरूले आफूलाई अशुद्ध नपार, किनकि यी सबै कुराहरूद्वारा नै ती जातिहरूले आफूलाई अशुद्ध पारे जसलाई म तिमीहरूको सामुबाट निकालिदिन्छु। अब यो जुन जुन कुराहरू छ यहाँ नगर्नुपर्ने कुराहरू, दुष्टता कुराहरू, भ्रष्टताको कुराहरू छ, यी सबै चाहिँ यो कनानीहरूले, कनान देशमा बसोबासो गर्ने जति पनि कनानीहरू छ, एमोरी, हित्ती, परिजी भन्ने यिनीहरूले चाहिँ यस्ता कामहरू गर्दथ्यो रहेछ त मित्र। अब यिनीहरूलाई चाहिँ म तिमीहरूकै आँखाको सामुबाट निकालिदिन्छु भनेर यहाँ भनिएको कुरा हामीले पढ्दैछौँ है मित्र। हामी तल पढ्दैछौँ। 25। अनि त्यो देश अशुद्ध भएको छ, यसकारण म त्यसको अधर्मको दण्ड त्यसमाथि ल्याउँछु, अनि त्यस देशले आफ्ना बासिन्दाहरूलाई उकेलिदिन्छ। 26। यसकारण चाहे स्वदेशी होस्, चाहे तिमीहरूको बीचमा बसोबास गर्ने परदेशी होस्, तिमीहरूले चाहिँ मेरा विधिहरू र मेरा नियमहरू पालन गर्नु, अनि यी घृणित कामहरूमध्ये एउटै पनि नगर्नु। 27। किनकि तिमीहरूभन्दा पहिले जुन मानिसहरू त्यस देशमा थिए तिनीहरूले यी सबै घृणित कामहरू गरेका थिए र त्यो देश अशुद्ध भएको छ। 28। नत्र भने जब तिमीहरूले त्यस देशलाई अशुद्ध पार्छौ, तब जसरी त्यस देशले तिमीहरूभन्दा पहिलेका जातिहरूलाई उकेलिदियो, त्यसरी नै त्यसले तिमीहरूलाई पनि उकेलिदिन्छ। 29। किनकि हरेक जसले यी घृणित कामहरूमध्ये एउटै गर्ला, यस्तो गर्ने व्यक्तिहरू चाहिँ आफ्ना जनहरूको बीचबाट नामेट गरिउन्। 30। यसकारण तिमीहरूले चाहिँ मेरो विधि पालन गर, फलस्वरूप तिमीहरूभन्दा पहिले गरिएका यी घृणित रीतिविधिहरूमध्ये कुनै तिमीहरूले गर्नु नपरोस् र तीद्वारा तिमीहरूले आफूलाई अशुद्ध पार्नु नपरोस्। म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ।
हवस् मित्रहरू, आज हामीले यो लेवीको किताब 18 अध्यायको 1 देखि 30 पदसम्म पढिसक्यौँ। यो अध्यायमा हामीले एकदमै कठोर नियमहरूको बारेमा पढ्यौँ। परमेश्वरले मोशाद्वारा इजरायलीहरूलाई बताएको कुरा हो विवाहको सम्बन्धमा अघि, अनि रगतको नाताहरूको सम्बन्धमा, अनि कसलाई बिहा गर्नुपर्ने कसलाई नगर्नुपर्ने आफ्नो रगतको नाताहरूभित्र भन्ने बारेमा, अनि यो जुन पनि प्रकारको यो यहाँ हामीले मेन्सन गरेको पायौँ, उल्लेख भएको कुरा, यो मोलेक भन्ने देउतालाई अब ती कनानीहरूले आफ्नो सन्तानहरू एकदमै जिउँदै आगोमा चढाउँथे अरे अघि, त्यस्तोहरू नगर्नु। कनान देशको जस्तो जुन प्रकारले तिमीहरू बस्यौ कनान देशमा अघि, त्यस उनीहरूको जस्तो नियम विधिहरू पनि तिमीहरूले नगर्नु। अनि यो कनान देशमा अब जहाँ म पुर्याउँछु त्यहाँ उनीहरूले गर्ने विधि विधानहरू जस्तो त्यहाँको उनीहरूको रीतिरिवाज परम्परालाई पनि तिमीहरूले के नगर्नु, नपछ्याउनु अघि भन्ने कुराहरू चाहिँ यहाँ परमेश्वरले आज्ञा गरेको कुरा छ। अनि तिमीहरूले चाहिँ मेरै नियमहरू, मैले जुन पनि प्रकारको विधिहरू बनाएको छु त्यसलाई नै पालन गर्नु भन्ने कुराहरू हामीले पढ्यौँ त मित्रहरू। हवस् मित्रहरू, आजलाई हामी यहीँ राख्नेछौँ।